आज चाहिँ फेरि म बिबिएस फर्स्ट इयरको स्ट्याटिस्टिक्सको युनिट 3, युनिट 13 को डिटर्मिनेन्ट्स भन्ने च्याप्टरको न्युमेरिकल गराउँदैछु। यो च्याप्टरबाट मैले अगाडिको क्लासमा यो मेरो लागि यो भिडियो मैले पार्ट 3 बनाइसकेको छु। तपाईँहरू यो भिडियो हेर्नुभन्दा अगाडि पार्ट 1, पार्ट 2 हेरेर यसमा आउनुभयो भने नि तपाईँहरू यति सजिलो बुझ्नुहुन्छ कि, तर एकैचोटि यहाँ आउनुभयो भने तपाईँले केही पनि बुझ्नुहुन्न क्या। त्यही भएर सबैभन्दा सुरुमा हामीले सुरुबाट स्टेप 1, स्टेप 2 हेर्दै हिसाब गइयो भने नि हिसाब त यति सजिलो छ नि, यति सजिलो छ यो च्याप्टर। तर धेरैले यो च्याप्टर यति गाह्रो भनेर छोडिदिएको हुन्छ नि, त्यसरी नछोड्नु। तपाईँहरू प्र्याक्टिस गर्नुभयो भने लास्टै सजिलो च्याप्टर, किनभने एन्सर यहीँ दिएको हुन्छ, क्वेसन यहीँ हुन्छ क्या। मैले अघिल्लो क्लासमा भनेको थिएँ नि, विद्यार्थीहरूले के भन्छ भने इक्जाममा एन्सर दियो भने त हामी एन्सर दियो भने त जसरी हुन्छ एन्सर त निकालेर छोडिदिन्छौँ भनेको हुन्छ, भनेको सुनिन्छ नि त। त्यही भएर यहाँ चाहिँ क्वेसन पनि दिएको छ, एन्सर पनि दिएको हुन्छ क्या। त्यो कपी काट्नेले चाहिँ रिसैले क्या, ल तँलाई एन्सर पनि दिन्छु, क्वेसन पनि यहीँ हुन्छ, कसरी निकाल्दो रहेछस् भनेर तिनीहरूले चाहिँ त हामीले भनेको सुनेछ कि, त्यही रिसैले अनि यहाँ चाहिँ क्वेसन एन्सर यो च्याप्टरबाट चाहिँ दिएको हो क्या। त्यही भएर यो च्याप्टर त्यस्तो गाह्रै छैन होइन। अब हामी धेरै गफ नगरौँ, गफ किन हान्नु, हामी हिसाब बुझ्नु परेर हिसाब मिलाएर हामी त सेकेन्ड इयरमा गएर पढ्नु छ नि त फेरि नयाँ नयाँ कुराहरू। त्यही भएर अब हामी हिसाबतिर लागौँ। बराबरभन्दा अगाडि एलएचएस हुन्छ, बराबरभन्दा पछाडि आरएचएस हुन्छ। यो त सानो सानो बच्चादेखि हामीले पढ्दै आएको। एलएचएस भनेको लेफ्ट ह्यान्ड साइड, आरएचएस भनेको राइट ह्यान्ड साइड हो होइन। यसलाई छोडिदिउँ। अब यो एलएचएसलाई हिसाब गर्दै गएर हामीले के निकाल्नु पर्ने छ, आरएचएस निकाल्नु पर्ने छ नि त। त्यही भएर अब हामी नि धेरै गफ भन्दा पनि हिसाब गरेर एन्सर निकाल्नुतिर लागौँ। अब हामीलाई दिएको छ के, एलएचएस टिपिदिइहालौँ न अलिकति। लेफ्ट ह्यान्ड साइड दिएको छ एलएचएस 1 ए ए क्युब, फेरि 1 B B cube, 1 C के दिएको छ, सी क्युब, यसरी दिएको छ क्या। सो यहाँ टिपिदिने। मैले बार बार के भनेको छु भने डिटर्मिनेन्ट सबैभन्दा सुरुमा taking common from any row and column भनेको कुनै एउटा रो वा कोलमबाट कमन तान्नु। यहाँ पनि 1 1 1 1 को त हामीसँग के हुन्छ, कमन ताने पनि त्यही हो, नताने पनि त्यही हो। अब एबिसी कमन आएन, सेम छैन। A cube B cube C cube यहाँ पनि सेम छैन, कमन आएन। अब यहाँ जाने 1 ए, यहाँ पनि ए, यहाँ पनि, तर यहाँ ए छैन नि त, त्यही भएर कमन आएन। यहाँ पनि बी, यहाँ पनि बी, यहाँ 1, तिनटैमा हुनुपर्थ्यो बी कमन आउनुलाई, आएन कमन। यहाँ पनि सी, यहाँ पनि सी, यहाँ 1, तिनटैमा छैन सी, कमन आएन। अब कमन आएन भने हाम्रो टार्गेट 0 बनाउनुतिर लाग्नु। सुरुमा एउटा 0 बनाउनु खोज्नु, एउटा 0 बनाइसकेपछि अटोमेटिक के हुन्छ भने दुईवटा 0 भइहाल्छ। अब हेर्नु, जुन क्वेसन यसरी 1 आएको छ नि, 1 आउने बित्तिकै दिमाग कहीँ नलाउनु क्या तपाईँहरूको नि, जति भएको दिमाग छ नि त्यसलाई स्टोर गरेर राख्नु, अर्को त्यो भएको दिमागलाई चाहिँ अर्को हिसाबमा लाउनु। यसमा त्यो कुनै दिमाग लगाइराख्ने नै पर्दैन क्या, यसमा अर्को अर्को हिसाबमा लाउनु क्या भएको जति दिमाग। यसमा चाहिँ 1 आइसकेपछि दिमाग नलाउनु, हात मात्रै चलाउनु। जहिलेसुकै 1 आउने बित्तिकै के बनाउनु सजिलो हुन्छ, 0। यो 1 आउने बित्तिकै यो 1मा यो 1 लिएर घटाउनु, यो 1मा यो 1 लिएर घटाउनु, 0 भइहाल्छ। यी कति सजिलो क्या यी। अब हामी हेरौँ है त, घटाइदिउँ यी। यो 1मा यो 1 लिएर घटाउने, 1 माइनस 1, तर सबै घटाउनु पऱ्यो है, एउटा मात्रै पाइएन। यी ए माइनस बी घटाउने, फेरि यो पनि लिएर घटाउने, ए क्यू माइनस के गर्ने बी क्यू, फेरि यसमा यो लिएर घटाउने 1 माइनस 1, फेरि यसमा यो लिएर घटाउने बी माइनस, फेरि यसमा यो लिएर घटाउने बी क्यू माइनस। अब यसमा त घटाउने छैन, same 1 C C cube, easy क्या, कति सजिलो हुन्छ। के गर्यौँ हामी सुरुमा, यो सी वानमा सी टू घटाएको, अर्कोचोटि सी टूमा फेरि के घटाएको सी थ्री। अब यहीँ लेख्दा पनि हुन्छ, यहीँ लेख्दा पनि हुन्छ। यहीँ लेख्दै मैले यी C one minus C two गरेको, नेक्स्टमा के गरेको सी टू माइनस के गरेको सी थ्री गरेको। कति इजी क्या, यति इजी हिसाब त नि मैले त नि जिन्दगीमा देखेको थिइनँ क्या, यही च्याप्टरमा आएर देखेको सजिलो हिसाब नि, कति सजिलो क्या। अब सुई सुई हिसाब गरिदिने क्या। यी 1 माइनस 1 त 0, ए माइनस बीको ए माइनस बी। अब ए क्यू माइनस बी क्यूको फर्मुला त घोक्नु पर्यो नि त, फर्मुला त 6 क्लासदेखि फर्मुला घोक्दै आएको क्या। ए क्यू माइनस बी क्यूको फर्मुला त नि कतिले त घोकेको छ, कतिले घोकेको छ, अब घोकिदिने क्या, नत्र भने पनि याद गरिदिने क्या। ए क्यू माइनस बी क्यूको formula A minus B A square plus AB plus के हुन्छ बी स्क्वायर। ए यो त 6 क्लासको बच्चालाई त आउँछ भने नि, हामी त 6 दुना 12 प्लस 13 क्लासमा पुगेको मान्छेलाई त आइहाल्छ नि त्यत्तिकै क्या। 1 माइनस 1 फेरि 0, यी बी माइनस सीको बी माइनस सी, फेरि बी क्यू माइनस सी क्यूको फर्मुला के, B minus C B square plus BC plus C square. यी यो 1को 1, सीको सी, सी क्युबको सी क्युब। यति त नि कति इजी नि। यस्तो इजी त इक्जाममा सोध्यो भने त नि रमाउनु क्या, रमाउनु क्या, त्यति सजिलो क्या। अब हेरौँ है त, अब यहाँबाट कमन त जिरोको भ्यालु हुँदैन, यहाँ पनि A minus B, A minus B, यहाँबाट ए माइनस बी कमन आयो, यहाँ जिरोको भ्यालु हुँदैन, B minus C, B minus C common आयो, तर यहाँ सी, यहाँ सी, तर वान छ नि त, वानको त भ्यालु हुन्छ, त्यही भएर यहाँ त सी यहाँबाट कमन आएन, किनभने वान छ, यहाँ त सी छैन, वानले डिस्टर्ब गर्यो, त्यही भएर यहाँ जिरोको भ्यालु हुँदैन, A minus B, A minus B common, जिरोको value हुँदैन, B minus C, B minus C common, तर एकको त भ्यालु हुन्छ, यहाँ पनि सी, यहाँ पनि तिनटैमा सी थियो भने चाहिँ आउँथ्यो, एकले डिस्टर्ब गर्यो, त्यही भएर कोलम वानबाट ए माइनस बी कमन तान्नु, कोलम बीबाट के गर्नु, बी माइनस सी कमन तान्नु, सकिगयो क्या। Taking common A minus B and B minus C, A minus B, B minus C, column one र column two, from C one and के गर्नु सी टू। अब कमन तान्नु, यहाँबाट ए माइनस बी कमन आयो, यहाँबाट बी माइनस सी कमन आयो, अब zero A minus B common आयो वान बाँकी, ए माइनस बी कमन आयो के बाँकी रह्यो A square plus AB plus के बाँकी रह्यो बी स्क्वायर। अब यो जिरोको zero, A B minus C common आयो वान बाँकी रह्यो, बी माइनस सी कमन आयो के बाँकी रह्यो B square plus BC plus के आयो सी स्क्वायर। यहाँबाट कमन आएन जस्ता तस्तै वान सी के गरिदिने सी क्युब। यी कति इजी क्या, यस्तो इजी हिसाब त नि जिन्दगीमा मैले काहीँ पनि देखेको थिइनँ क्या। यी दुईवटा जिरो आयो क्या, दुईवटा जिरो नै ल्याउने टार्गेट हो नि त हाम्रो। हाम्रो फर्स्ट इयर स्ट्याटिस्टिक्समा 35 मार्क्स ल्याउने टार्गेट त नि धेरैको, जान्नेहरूले पो 80-90 ल्याउने टार्गेट हुन्छ त, नजान्नेले त 35को टार्गेट हो नि त। त्यस्तै हाम्रो पनि यो डिटर्मिनेन्ट्समा हाम्रो टार्गेट भनेको नि दुईवटा जिरो, यी दुईवटा जिरो आएपछि हिसाब सिद्धियो। अब दुईवटा जिरो आएपछि त एक्सपान्डिङ गर्नु, जहाँनिर दुईवटा जिरोको लाइन छ त्यहाँबाट के गर्नु एक्सपान्डिङ गर्नु। अब अलिकति लेख्नु क्या, यहाँ चाहिँ नि यो लेखिहाल्नु, एक्सपान्डिङ एलङ ए यो त कहाँ छ हामीसँग यो दुईवटा जिरो रो वानमा, रो वानको काम गर्नु वानबाट, यी अगाडिको सेम लेखिहाल्नु, A minus B, B minus C पनि लेख्नु। अब के गर्नु भने नि ए यो प्लस हुन्छ जहिलेसुकै, यो माइनस यो के हुन्छ plus, plus minus plus minus plus minus plus minus minus, यस्तै त हो नि होइन, सजिलै प्लस माइनस प्लस, फेरि यो के हुन्छ प्लस माइनस के हुन्छ प्लस, फेरि यो के हुन्छ यो माइनस प्लस के हुन्छ यो प्लस के भयो हामीसँग प्लस माइनस प्लस, फेरि यो यहाँ माइनस यो प्लस यो फेरि के हुन्छ माइनस यो प्लस यो माइनस यो के हुन्छ प्लस, अल्टर हुँदै जान्छ क्या, सुरुको प्लस लेख्नु अल्टर गर्दै लेख्नु आइहाल्छ। त्यही भएर वानको पोजिसन केमा रहेछ प्लस ई, प्लस वान लेख्नु पर्दैन। अब यो वानले कता कता भेटेन हेरौँ है त, यो वानले नि वानले यता आउँदा यसलाई पनि भेट्यो, वानले यता यसलाई नभेट्ने भनेको त यति त हो नि भ्यालु कति इजी क्या, यसलाई थपक्क सारिदिने क्या। यहाँ हामीसँग वान छँदैछ, A square plus AB plus के छ बी स्क्वायर, यहाँसँग के छ वान हामीसँग, B square plus BC plus के छ हामीसँग सी स्क्वायर, यति सारिदिनु क्या। अब डिटर्मिनेन्ट्स त नि कति सजिलो क्या, A minus B, B minus C, one त नलेख्दा पनि त वानले मल्टिप्लाई गर्दा सेम हुन्छ। अब के गर्नुपर्छ भने डिटर्मिनेन्ट्स निकाल्दाखेरि यो र यो मल्टिप्लाई हुन्छ, वानले B square plus BC plus C स्क्वायरमा minus, फेरि यो वानले यसमा क्रस हुन्छ, वानले A square plus AB plus केमा हुन्छ बी स्क्वायर, ए कोष्ठ बन्दै। कति इजी क्या, यति इजी हिसाब त नि सायद काहीँ पनि हुँदैन क्या, त्यति सजिलो हिसाब छ क्या यी। अब हेरौँ है त, ए माइनस बी जस्ताको तस्तै, बी माइनस सी पनि सेम। अब वानले मल्टिप्लाई, वानले कोष खोल्दा त वान र बी स्क्वायर, बी स्क्वायर प्लसको प्लस वान र बिसी, बिसी प्लसको प्लस वान र सी स्क्वायर, सी स्क्वायर माइनसको माइनस वान र A square, A square minus plus minus one र AB, AB minus plus minus one र बी स्क्वायर के हुन्छ हाम्रो बी स्क्वायर। कति सजिलो क्या, यति सजिलो हिसाब त नि काहीँ हुँदैन क्या, तर हामी गाह्रो मान्छौँ नि त यो हिसाबलाई। कति सजिलो छ हेर्नु त, गरौँ गरौँ लागिसक्यो क्या कतिलाई त यो हिसाब कहिले सकिन्छ र यो भिडियो बन्द गरेर अर्को हिसाब गरौँ गरौँ लागिसक्यो क्या, त्यति सजिलो क्या। अब हेरौँ है त, अब यो प्लस बी स्क्वायर र माइनस बी स्क्वायर के गरिदिनु? काटिदिनु। अब यहाँ बिसी सी स्क्वायर छ नि त, स्क्वायर स्क्वायर नहुनेलाई एक ठाउँ बनाउनु, स्क्वायर हुनेलाई एक ठाउँ बनाउनु। यो बिसी माइनस यहाँ के छ? एबी प्लस अनि यहाँ सी स्क्वायर माइनस के छ? ए स्क्वायर। यो बिसी र एबीलाई एक ठाउँ बनाएको, प्लसको प्लस, यो स्क्वायर स्क्वायर हुनेलाई के बनाइदिएको? एक ठाउँ बनाइदिएको क्या। अलिकति हेर्दा पनि राम्रो होस् न, स्क्वायर स्क्वायर एक ठाउँ रहेछ, स्क्वायर नहुने एक ठाउँ रहेछ, हिसाब गर्नु भने सजिलो हुन्छ हामीलाई। अब ए माइनस बीको A minus B, B minus सीको बी माइनस सी। अब यो दुईवटाबाट कमन तान्नु, यहाँ पनि बी, यहाँ पनि बी, के कमन आयो? बी। अनि यहाँ के बाँकी रह्यो? बी आइसक्यो, के बाँकी रह्यो? सी माइनसको माइनस, के बाँकी रह्यो? ए, ई प्लस। अब यो के को formula? C square minus A square भने त C plus A C minus A E, A square minus B स्क्वायरको formula. Formula चाहिँ चाहियो क्या बिच बिचमा नि, जहाँ चाहिन्छ त्यो एप्लाई गर्दै जाने हो क्या। A minus B, B minus C. अब यहाँनिर हेरौँ, यहाँ पनि सी माइनस ए, यहाँ पनि C minus A, C minus A common आयो। यहाँ के बाँकी रह्यो? बी, सी माइनस ए अगाडि आइसक्यो, के बाँकी रह्यो? प्लस, के बाँकी रह्यो यहाँ? सी प्लस, के बाँकी रह्यो? ए ई। अब अर्डर मिलाउने, A minus B, B minus C, C minus A, B plus C plus A भनेको त ए प्लस बी प्लस के लेख्नु मिल्छ? सी। यही त सोधेको, A minus B, B minus C, C minus A, A plus B plus C. हो, यति गरेर छोडिदियो भने नि तपाईँहरूको 10 मार्क्स त नि यो काहीँ नै जाँदैन क्या, काहीँ काहीँ जाँदैन क्या, तपाईँहरूको गोजीमै आउँछ क्या। त्यही भएर तपाईँहरूले यो चाहिँ पार्ट 3 भिडियो मेरो, तर पार्ट 1 पार्ट 2 हेर्नु भने पार्ट 3 तपाईँ बुझ्नुहुन्छ, पार्ट 4 पनि म बनाउँदै जान्छु यसरी नै नि। तपाईँले 10 मार्क्स काहीँ जाँदैन क्या। तर तपाईँहरूले नयाँ नयाँ भिडियो हेर्नु लागि चाहिँ लाइक सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला।